ल गोठा पारी ल्याउनेछ भैँसी गया बुन्न।
नमस्कार दर्शकवृन्द, म हुँ भगत सङ्गम। यहाँहरू चाहिँ यिन कथाको नयाँ श्रृङ्खलामा हुनुहुन्छ। आजको भिडियो अलि पृथक रहेको छ। ऐतिहासिक, रोचक अनि ग्रामीण भूचित्रभित्रका एक वृद्ध व्यक्तिसँग संवाद गरिएको कुरा रहेको छ। उहाँको जीवन कथासँग जोड्दै स्थानीय स्तरको अनौठा कथा पनि प्रस्तुत गर्नेछौँ। जाजरकोटको पश्चिम गाउँ मजकोट हाल जुनीचाँदे वार्ड नम्बर 2 मा पर्दछ। आजको रोचक सन्दर्भ, कुनै समय मजकोटमा एक बलिमान व्यक्ति रहेका थिए। तिनको डरलाग्दो अन्त्यको किंवदन्ती जोडिएको भाटी गाउँलाई जोड्नेछौँ। देउडा गायक अङ्गद साईका दाईसँग भलाकुसारी गर्दै उहाँको जीवन कथा पनि जोड्नेछौँ। ग्रामीण प्रकृतिको बाह्रमासे सुन्दरता त रहने नै छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। किन कथा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ वास्तविक जीवन र प्रकृतिको सम्मिश्रण मिठो संवादतिर नै।
के खेल्नुहुन्छ है?
ल बस्नु बस्ने। नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार।
नमस्कार। अनि हामी चाहिँ यो समयमा यो स्थानमा आइपुगेका छौँ। जुनीचाँदे वार्ड नम्बर 2 को हामी यो मजकोट एरियामा छौँ। मजकोटको चाहिँ अझ विशेष गरेर खोपी भन्ने ठाउँमा छौँ भने चाहिँ साउगरमा छौँ हामी।
साउगर भनेर
यो समयमा हामी चाहिँ उहाँहरूसँग केही भलाकुसारी गर्नेछौँ र भिडियो चाहिँ एकदम आकर्षक हुनेवाला छ।
भाटी।
उहाँहरू यहाँको जानकार व्यक्तित्व हुनुहुन्छ र हजुरहरूले आफ्नो परिचय दिनुहोला। हजुरले नाम, ठेगाना, हजुरको नाम भन्नु त।
मेरो नाम वीरसिंह तिरुवा।
हजुर, नाम भन्नु, नाम।
मेरो नाम बिर्सिए तिरुवा भनेर भन्नु न।
के हुन्छ र?
वीरसिंह तिरुवा होइन? अनि जुनीचाँदे 2 मा उहाँ रहनुहुन्छ।
हामी मरिगए पनि त्यो रहिरहन्छ।
नाम उहाँको थाहा भइसक्यो है। हजुरको भन्नु।
मेरो नाम बलबहादुर साई, बलबहादुर साई हो। अब गरम क्या यस्तै हो।
यहाँ जुनीचाँदे वार्ड नम्बर 2 को बासिन्दा हुनुहुन्छ। अनि उहाँ चाहिँ देउडा पनि गाउनुहुन्छ होइन। यो क्षेत्र भनेकै देउडाको लागि प्रसिद्ध ठाउँ पनि हो। हामी चाहिँ यो एरियामा छौँ। यो ठाउँ भनेको यो ठाउँलाई के भन्छ?
भाटी।
भाटीलाई फाबर टोल भन्छ।
अनि यसलाई चाहिँ ऊ पनि भन्दो रहेछ, खोपी भन्दो रहेछ होइन?
खोपी
खोपी भन्दो रहेछ।
खोपी भन्छ
भने त बारी हो, यो फाबर टोल भन्छ।
अनि अर्को
फारी टोल, फारी टोल, भैरव टोल माथिबाट यो फाबर टोल।
अहिले चाहिँ फाबरबोया टोल भन्यो होइन। पुरानो उसमा चाहिँ हामी हेर्दै जाँदाखेरि खोपी एरिया भाटी भन्ने पनि नाम छ होइन।
पुरानो पुरानो भनेको हो भाटी।
अब मजकोटमा रहेका होइन तीन पट्टीहरू छन् होइन।
पट्टी त
मजकोटमा पट्टी तीन पट्टी, कुन कुन पट्टी?
तिनपट्टि ना, तिनपट्टि क्या हो, दुईपट्टि भइगयो हो, त्यो चारैपट्टि भने पनि भयो। न सबै भन्नु पऱ्यो ठकुरी चार।
नै ठकुरीहरूको तीनवटा पट्टी छन् र नाइपट्टि, माझपट्टि र तल्लोपट्टि भन्ने रहेको छ। हजुरहरू चाहिँ तल्लोपट्टि पर्नुभयो होइन। अब यो कुरा गर्दा गर्दै हामीले तपाईँहरूको अब बुढापट्टिमा अहिले हामी तीनपट्टि ठकुरीहरूको मात्रै कुरा गरिरहेको छौँ। ती तीन पट्टिमा पनि बुढाखाको नाइपट्टिमा कुन चाहिँ छन् अहिले?
नाइपाडामा गोरु साई, नाइपाडामा गोरु साई, भाँचपाडा
लगभग कति वर्ष जति भयो होला?
भइगयो नि 80तिर, 81
80 त काट्यो होला नि।
ऐसी काटे
81 81 गोरु साई।
ए माझपट्टिमा
भातपाडामा पल्ला पल्ले पातल पनि बिरु साई, बिरु साई यो
अनुसाई हो, देशीको।
देउशाला झारमा देशी उनुसाई। यो हाम्रो पट्टिमा म तल्लोपट्टिमा म बलबहादुर साई, ज्येष्ठ नागरिक बलबहादुर साई।
तल्लोपट्टिमा कति वर्ष पुग्नु भएको छ?
यही 78 हाल्नु,
त्यस्तै 78 त्यस्तै पुग्नु भयो नि।
78 78। यो अब तिरुवामा एउटा भाटी वीरसिंह तिरुवा, उनी पनि
दलितहरूमा वडा अध्यक्षको बुवा।
वडा र अझै भक्तबहादुर तिरुवाको बुवा वीरसिंह तिरुवा
ए
79 भनौँ, 79 सालका
ए
हामी ज्येष्ठ नागरिक।
अध्यक्ष बुवा पनि छन्।
अनि दलित के अरे दमाईमा को रहेछ?
दमाईमा को कबे दमाई छोरो कुजु दमाई।
ए भनेपछि यो बुढापाका यो के अरे मान्छेहरू पनि अलि धेरै कम भइसक्यो, औँलामा गन्न सकिने मात्रै भेटिन्छ, जो चाहिँ लगभग 80-90 वर्ष भएका मात्र पनि त्यति धेरै कमहरू छन् होइन। अब नयाँ नयाँ भइसक्यो अवस्था छ भनेपछि अब यस समयमा चाहिँ हामी के गर्नेछौँ भनेपछि देउडाको केही टुक्काहरू पनि सुन्नेछौँ हजुरबाट। हामी त्यतातर्फ जानेछौँ।
अहिले गीत आइदियो अब गरौँ क्या कहाँबाट आउने।
दुईपल्ट लागेर
आइहाल्छन् उताबाट गीत भनिदिए भए त होइन, टट्टा आइन्थ्यो।
हुन्छ हुन्थ्यो पाउँथ्यो र अब।
उतारो पनि आउँछ नि।
ल गोठा पाडी ल्याउने छ, भैँसी गया बुन्न, भैँसी गया बुन, नेटीका बतास जन किन घुम्छ मन।
कठै।
तर तगत गाली रगत कति साँचिएला, बाँझो मन घुम्दछ है कति कति बाँचिएला।
कठै
गुवालो गाउँ डुल्न पाएको भैँसौली भोगैछन्, हाँसौँला खेलौँला भन्ने अब दिन थोकै छन्।
राम्रो गीतहरू सुनाउनु भयो होइन, अनि अरू पनि सम्झनु भएछ भने हामी फेरि पनि राख्नेछौँ। अनि अब चाहिँ हामी चाहिँ
आगो है अहिले
यो
आयो होइन।
जल्दै भएको आगो।
अनि अहिले चाहिँ तल्लोपट्टिमा तपाईँ चाहिँ वृद्ध मध्येमा पर्नुहुन्छ होइन, बुढाखाडामा पर्नुहुन्छ, एउटा जानकार हुनुहुन्छ। यो चाहिँ अब तपाईँको जीवन यत्रो जीवन काट्नुभयो होइन, बाल्यकालदेखि नै पुराना कुराहरू अलिकति सम्झेर त्यो बारेमा बताइदिनु।
भन्नु त अहिलेसम्म भन्छ
म जुन चाँदे वडा नम्बर 2 को पहिलाको त वडा नम्बर राम्रो थियो, अहिले पहिला 6 भन्ने थियो,
वडा नम्बर 6 भन्ने थियो पहिला चाहिँ, गाविस हुँदाखेरि 6 भन्ने थियो, त्योभन्दा अगाडि त के थियो है
6 भन्ने थियो, अहिले त्यही त्यति।
अहिले 2 भन्छन्, 2 नम्बर।
वडा नम्बर 6 को साउगर भन्ने
पहिला? तपाईँ जन्मनु भएको कहाँ, कुन ठाउँमा?
यहीँ हो, यहीँ यहीँ यसै यहाँ।
यही हो? पुरानो घर कहाँनिर थियो? यही थियो? ए यही घर।
जन्म यसै भनिदेऊ त उयो होइन। म जन्मेको कति जो नागरिकतामा त्यही त भन्नु पर्यो।
त्यही हो, त्यही
म जन्मेको कति 99 2000 पुग्नु 99 सौ
2059। ए भनेपछि त तपाईँ 2000मा पुग्नु भएन।
नै
99, 2000, 1999, 99, 1999,
1999
2000 कति गरे?
1999,
2006
पुग्नु भएन।
नै
साल है,
2000 सेरोफेरोमा पुग्नु भएन।
6 सालै 5 साल हो,
साल त 5 साल 6 साल होला, तर नयाँ त होला।
2006 साल होला।
6 साल त हो। यता नागरिकतामा जो छ यो
ए
नागरिकतामा
भएर
नागरिकतामा होला।
कहिले हो?
त्यति गरिन
हाम्रो बुवा चाहिँ 2003 सालको रहेछ नागरिकता।
2003 साल, 7 साल 5 साल 6 साल हामी त जेठे हो।
जेठा
तिम्रो पनि 4 सालको त।
मेरो 4 साल 4 साल 5 साल अनअवसरमा त हो, तर गुण 4 साल गुण।
ए त्यसो भने मामाको 2000 कति साल पऱ्यो? 5 साल कि
मेरो
6 साल पढ्यो।
6 साल पऱ्यो।
6 साल पर्छ र
ए अँ ठिकै छ। अनि जन्मनु भएको यहाँ होइन? अनि यो अब अनि त्यसपछि बाल्यकाल कसरी बित्यो? बुवाहरू आमाहरू सँगसँगै
यो बाल्यकाल अब बित्ने कुरा यस्तो त भयो, खेल्ने समयकाल के त्यो समयमा अहिलेको
त्यो समयमा कस्तो थियो समयकाल?
पढाइ।
सानै अब भनौँ वर्षीका भए चाहिँ केटाकेटी वर्षिएर भनौँ अलि साफसफाइतिर लाग्यो। हाम्रो जमानामा त के थियो भने हामी 8-10 सालको हुन्जेसम्म पनि मै होइन सारा खेल्ने, त्यस्तै धुलो धुलो गर्ने, उयो यति यति सस्तो कपडै नपाइने,
नाइ
अनि विद्यालय थियो कि त्यतिखेर कहाँ थियो?
थिएन विद्यालय।
कहीँ थिएन, केही पनि लेखापढीको नै। अनि भएपछि
यो क्षेत्रमा कहाँ थियो विद्यालय पढाउनु?
यो क्षेत्रमा हो जाजरकोट होइन
सुरु
काभ्रातिर पढाउँदैन?
थिएन,
थिएन कहीँ पनि दशहरा पहिला सुरुवात
जुम्ला जाने हुन्थ्यो अरे, पैँकतिर थियो कि थिएन?
नै
दशहरा थियो, दशहरा थियो।
दशहरा
दसैँ पनि थिएन, पछि भयो।
पछि भयो दशहरा।
ए तपाईँहरू हुने बेला त्यो सधैँ थिएन।
चौगान थिएन
2087 2070 सालमा पञ्चायत व्यवस्था हो।
हजुर।
अहिले अब गाविस यताउता बनाइछ, उही मौका पञ्चायत व्यवस्था, पञ्चायत घर भन्छ, पञ्चायत व्यवस्था 2070 सालमा भएको हो।
होइन।
2070 सालमा पञ्चायत व्यवस्था भएको हो।
हो त्यसै
त्यहाँबाट
अनि ठिकै छ, त्यो कुरा एकछिन फेरि पनि गर्नेछौँ। अनि यो हामीले तपाईँको जिन्दगीसँग जोडिरहेको छौँ होइन? अनि त्यसपछि तपाईँले कति पढ्नुभयो?
पहिले स्कुल नै यसै कहीँ यता घरतिर पढ्न पाइएन, इन्डियातिर गयो र इन्डिया कमाइ कसरी
पाइएन। कति वर्षको उमेरमा जानुभयो इन्डिया?
इन्डियामा लगभग म यो 22-23 वर्ष हो।
त्यसै।
त्यसो भने त्यो तपाईँले त अब पढ्नुहुन्छ किताब खर्र अझै पनि पढ्नुहुन्छ होइन? इन्डियामा पढ्नुभयो?
इन्डियामा जाँदाखेरि म कसरी अब लेखापढी भए दाजुभाइ चाहिँ अहिले त चिरकोटो क ख लेखी माग्यो। यहाँ घर बसुन्जेसम्म अब गाई हेर भैँसी हेर भन्ने हाम्रो चलनै मै होइन, सारा दुनियाँ चलनै लेखापढीको केही पनि थिएन।
त्यो भयो।
इन्डियामा कसरी लेख्न सिक्यो र अहिले त सन गर्न सिकियो।
अनि
त्यसै गर्दा गर्दाखेरिमा अहिले पढ्दा पढ्दाखेरिमा अहिले पनि त अब असली एसएलसी त परीक्षा दिएन, दिएपछि एसएलसी त म अब
गरेर भन्ने मन पऱ्यो।
गरेर ल भन्ने मन मात्रै भयो।
गरेर भन्ने मन छ। अनि तपाईँले त्यसपछि फेरि त्यो विवाह गर्नुभयो नि पहिला, कति वर्षको उमेरमा?
विवाह 15 सालको उमेरमा विवाह भयो।
कुन ठाउँमा?
गोर्खाकोट, जाजरकोट जिल्ला गोर्खाकोटमा विवाह भएको हो। त्यहाँबाट त्यसै गर्दा गर्दै 16 सालको भागेर इन्डियातिर गएँ। 16 सालको इन्डियातिर गएँ। इन्डियामा
श्रीमती चाहिँ बित्नुभयो के भयो?
सोलन सिमला, सोलनबाट सोलन कालकाबाट लियो र सिमला डिस्ट्रिक्टको त्यो उहाँ त लाल सिप्ती काँजा भन्ने जग्गा उतै जिन्दगी बित्यो।
कति वर्ष बिताउनु भयो?
11 वर्ष, 11 वर्ष उतै बित्यो।
11 वर्ष त्यहाँ बिताउनु।
11।
त्यहाँबाट लास्टमा अब के गर्ने, मार्ता भूमिको सम्झना आयो, आमा बाबुको सम्झना आयो, घरतिर आइयो।
तब पुरानो फोटो पनि छ कि अनि त्यतिखेर छ?
छ।
लिएर आऊ है। त्यो पनि भनेपछि बस्नु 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 भएको छैन।
अब यी
अहिले ढिलो ढिलो भइगयो एउटा
नै भएको छैन, एकछिन एकछिन भइहाल्छ अब थोरै।
अब यो
अनि यतै यतै सर्नु। त्यो काम कहाँ जाने छ भने तपाईँ अब यस्तो कुराहरू सम्झना कुरामा राख्नुपर्छ क्या।
क्या हुन थियो, आएछ मिल्ने थियो।
अनि
हामी मरे पनि पशुहरू
मरि पनि ल्यायो, उहाँलाई ल्यायो भित्र दिएन हुँदिनोस्, त्यो केही होइन।
कहाँ हो?
अन्त कुरा त भइनु पऱ्यो त।
क्या थियो
अनि त्यसपछि 10-12 कति वर्ष भन्नुभयो?
मै
10-12 वर्ष बिताउनु भयो नि इन्डियामा, 11 साल बिताउनु भयो।
11 साल, 11 साल बसियो, 11 सालको
ल्या त हाल्छ
अनि
घरतिर आइयो।
देशको अब फेरि गाउँ घरको याद आयो र फर्कनु भयो होइन?
याद आएर घरतिर आइयो।
हजुर, त्यसपछि
आइयो। अब यहाँ भन्नु पऱ्यो, अब पहिले
हल्का उता हरा।
अघि सर्नु के?
जिजु बाजे सिल्भर शाही बाजा हुन्, जिजु हुन्, कलु शाही बाजा, साहुकर कलु शाहीको नाति हुँ बलबहादुर शाही।
हजुर।
अब जिन्दगी बित्यो, इन्डियामा बित्यो।
आमाको नाम?
आमाको नाउँ लक्ष्मी शाही, बुवाको नाउँ हैबन शाही।
अनि भाइ बहिनीहरू कतिजना थिए?
भाइ बहिनीमा अब पहिलाको जेठो भनेको मै हुँ, मै पछि बहिनी हुन्। बहिनी अब काल भए 15-16 साल भयो कि अब यो भाइ यो दुई भाइ हुँ र अब कान्छो भाइ एकै यो बहिनी दुई भाइ हुँ।
बहिनीहरू भाइ बहिनी कति? दुई भाइ हुनुभयो नि? बहिनी कति?
अब दुई भाइ बाँचेका छौँ।
ए
भाइको नाम अङ्गद बहादुर शाही हो, बाँचेका छौँ।
हजुर।
छनु त हामी एक बाजा कल्लु शाहीका नाति 16 थियौँ। 16 मध्ये अब सब मर्दा मर्दाखेरिमा अहिले कति छौँ भने अझै दुई बजेका नाति कति तिन भाइ माथि तिन त हुन्,
ओहो, हामी चाहिँ तपाईँहरूले उहाँको इन्डियामा चाहिँ बिताउनु भएको होइन, फोटो पनि राख्नु भएको रहेछ होइन?
तिन भाइ चाहिँ इन्डियाको इन्डियामा बेलबटन कुन्ता र हिप्पी बालको चलन थियो
यस्तो फोटो छ है उहाँको। यसरी बेलमा। हजुर।
अहिले उमेरमाथि होइ।
इन्डियामा गए। इन्डिया उमेर हो।
उमेरमा त्यो फोटो यसरी बाल है, अनि देखाएर
नजिक।
जिन्दगी केही कुमाइकन त गर्ने टाइममा इन्डिया बित्यायो, लास्टमा तागत घटेदेखि घरतिर आयो र अहिले के भएन।
यसरी बिताउनु भयो 11 वर्ष उहाँको चाहिँ यो पुरानो फोटो।
अब के गर्ने छोरा
उमेरमा त हिरै हुनु रहेछ है, के भन्छ सलमान खान जस्तै होइन यो फोटो।
अरू पहिलाको सैनिक त्यति सालमा बस्दाखेरि म बिचरा अर्काले लिइदियो। फेरि लास्टमा फेरि पछाडि कुट्याममा विवाह गर्दाखेरि म त्यो
ए हो, कति वर्ष पछाडि विवाह गर्नु, कति वर्षको उमेरमा?
कति भन्नु पर्यो, 55को सालमा लास्टको विवाह गर्दाखेरिमा अब
ए
अहिले के अब सुतै उहिले सुतै रहेछ।
तिन भाइ छोरा, तिन भाइ छोरा, यो एक छोरी, चारै केटाकेटी भए। त्यतिमध्ये अब एकै छोरो उयो ओमबहादुर शाही बाँच्यो, एउटा छोरी निर्मला शाही, दुई भाइ बहिनी बाँच्या। अब दुई छोरा मेरा भाग्यमा रहन्छ नि, उनी मरिगया।
दुईटा नाति नतिना भइसके होइन, एउटा भिडियो समातिनै बनाउन लागिरहेछन् र एउटा चाहिँ उभिराखेका छन् त्यहाँनिर।
अब यो गएर अहिले छोरीका छोराका एक नातिनी छ, एक नाति छ, छोरीका दुई नातिनी एक नाति छ।
अनि अहिले चाहिँ अवस्था एकदम ठिक छ होइन।
अनि अवस्थामा यस्तै हो। अब गरौँ क्या,
अनि अब तपाईँको त्यो जीवनसँग कुनै क्षण छ कि एकदम बिर्सिनै नसकिने घटनाहरू, कुनै त्यस्तो कुराहरू परेको बिर्सिनै नसकिने याद आइरहने कुराहरू,
बिर्सिने याद आइरहने कुरा त अब क्या भन्नुभयो,
इन्डियामा रहँदा होस् अथवा यहाँ कुनै त्यस्तो दुःख पर्दाखेरि?
जिन्दगी इन्डिया बित्यो, लास्टमा तागत खतम भएर आइकन अब केही न केही जिम्मेदारी सोच गरौँ भन्दाखेरिमा यस्तै त हो। बनाउनखेरिमा अहिले भविष्यमा अब त्यति यसो दिन जमाना नै।
यो ढिलो भइगयो अहिले त।
यो ठाउँनिर चाहिँ एक यो माथितिर चाहिँ भाटी भन्ने ठाउँमा त्यहाँ चाहिँ नाइपट्टिको ऊ थियो, घर थियो होइन, त्यहाँनिर घर थियो र त्यो घरमा चाहिँ एउटा चाहिँ बलि बस्थे, त्यसलाई चाहिँ कुरा त्यो सम्बन्धी के रहेछ,
ए हो, त्यो सुन्यो कुरा एउटा पहिलामा नाइपट्टि भाइको थियो अरे भाटी भन्ने जग्गामा। अब उहिले नामको खास ठेगाना छैन, पहिलोमा थियो अरे कुम्ने दादा जस्तो, अहिले दादा भन्छन्।
तिनको नाम के रहेछ? नाम थाहा छैन। यो कति सालतिर कुरा होला
हो, धेरै पहिलेको कुरा हो, अब यति सालको ठेगाना छैन।
यो बस्ती? नाइपट्टिहरू अथवा यो माझपट्टि सबै भाइहरू यहाँ बसेको अवस्थामा होला, यो खोपी भन्ने ठाउँमा बसेको बेलाको कुरा होला सबै होइन?
सबैको खोपी भन्ने जग्गामा राजाको खोपी हो अरे, त्यो खोपी भन्ने जग्गामा
अब त्यतिखेर सगर चङ्खराज यहाँ बसेको अवस्थामा होला जस्तो लाग्छ।
चङ्खराज चङ्ख
चङ्खराज खास चङ्खराज चाहिँ पराले पनि बसेको जस्तो देखिन्छ, यहाँ पनि बसेको देखिन्छ र अनि माथि धुरी खेल्नमा पनि दरबार बनाएर बसेको जस्तो देखिन्छ होइन?
पहिला आइकन पराले बसेका हो। देखिन त्यहीँदेखि अब उनीको पालो गयो।
यहाँ बसेको बेलामा कुरा हो।
हामी उसो चङ्खराजको सन्तान हौँ। अनि
त्यतिखेर
त्यतिमा एउटा पहिलवान जस्तो थियो, अहिले दादा भन्छ उही बाबुको पहिलवान भन्ने केही स्थिति हुनु त्यसले अब केही बिठे गर्यो होला के गर्यो होला र त्यही घरै भाइहरू मिल्यो र खुर्सानी धुइँ हाल्यो र घरभित्र मार्या भन्ने नसकिने मार्या उसलाई मार्या भन्ने कुरा अब सुन्यौँ हामीले, के हो कसो हो, साँच्चै त होला सत्य तथ्य केही भएन।
त्यो नाइपट्टिकै हो भन्ने बुझिन्छ। सुधार्न पनि नसकिने, उ गर्न नसकिने भएर उनीहरूले आपत परेर होइन
ऊ मर्ने टाइममा
भन्नाले अब दुई हालेर त्यो आगाको मुस
राजकोटको मोतो नजामी बालुवा मुठो नपरे भन्यो र हात जोडेर मैले यसै कारणमा अवस्थामा मारिदिएँ भन्यो र श्राप गरिन मऱ्यो भन्ने कुरा सुन्यौँ हामीले।
सुन्नु।
अब साँच्चै त होला।
अनि आगाको दुई भन्नाले उ गरे धुवान बनाए खुर्सानी
धुवाँ खुर्सानी हाल्यो घरभित्र ढोका बन्द गरिकन मऱ्यो भन्ने कुरा हामीले सुन्यौँ मात्रै, अब साँच्चै त होला।
बन्द गरिन। अब यहीँनिर यही टोल यही माथितिर यो भाटी भन्ने ठाउँ हिँडेर कुरा होइन।
यही फाबरोया टोलको भाटीमा भन्ने ठाउँमा हो गरे।
हामी चाहिँ अन्तिम अवस्थामा अब आइपुगेका छौँ। महत्त्वपूर्ण जानकारीहरू प्राप्त भइसकेको छ। आजको भिडियोमा पश्चिम जाजरकोटको एक गाउँ मजकोटमा पुगे, त्यहाँको स्थिति बुझ्दै त्यहाँ रहेको ऐतिहासिक कुराको खोजीनीति पनि गऱ्यौँ। कुनै बेला भाटी भन्ने ठाउँमा नाइकपट्टि बलिलाई खुर्सानीको धुलो बालेर घरमा थुनी मारेको कथा सुन्न पाइयो। त्यो विभत्स आगलागीको घटना कम्ती दारुण थिएन होला। त्यो बलिले गरेका चमत्कारिक घटनाहरू आजको भिडियोमा समेट्न सकेनौँ, मात्र उनको अन्त्य कसरी भयो भन्ने जानकारी प्राप्त भयो। आगामी भिडियोमा यसबारे पनि थप खोजीनीति गर्नेछौँ। आजको भिडियोमा भने यति नै सीमित राखौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट छाड्न भने नबिर्सनुहोला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने यिना कथा सब्सक्राइब पनि गर्नुहोला। आजको भिडियोबाट बिदा लिनुपर्ने बेला भएको छ। हस् त, नमस्कार। बगरसँग पश्चिम जाजरकोटको जीवन्त कथा यिना कथा।